स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ हाम्रो सागर डिस्टिलरी लिमिटेड र माब्लिङ इनर्जीको भिडियो लिएर आएको छु। सागर डिस्टिलरी लिमिटेडले चाहिँ वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो र उक्त आइपिओ चाहिँ आज बाँडफाँड भएको। हजुरहरूले रिजल्ट हेर्नुभएको छैन भने रिजल्ट हेर्न सक्नुहुन्छ। आइपिओ भर्ने चाहिँ 67,152 जना हुनुहुन्थ्यो भने आइपिओ पर्ने चाहिँ 14,520 जनालाई चाहिँ यो कम्पनीको सेयर परेको छ। तपाईँहरू रिजल्ट हेर्नको लागि चाहिँ cdsc.com IPO रिजल्टमा गएर चेक गर्न सक्नुहुन्छ। त्यस्तै कुरा गरौँ हाम्रो दोस्रो कम्पनी माब्लिङ इनर्जी लिमिटेडले चाहिँ आइपिओ चाहिँ बाँडफाँड गर्ने भएको छ। कम्पनीले चाहिँ साउनको 26 गतेदेखि साउनको 29 गतेसम्म चाहिँ दोस्रो चरणको आइपिओ निष्कासन गरेको थियो, जसमा कम्पनीले सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ 12,48,904 किता चाहिँ रु 100 रुपियाँको दरमा चाहिँ आइपिओ निष्कासन गरेको थियो र उक्त आइपिओ चाहिँ भर्ने लगानीकर्ताको सङ्ख्या चाहिँ 22,25,256 जना चाहिँ आवेदकले चाहिँ लगानी गर्नुभएको छ भने आइपिओ पर्ने भनेको चाहिँ 1,24,890 जनालाई यो कम्पनीको सेयर पर्नेछ र आइपिओ नपर्ने चाहिँ 21,96,766 जना हुनुहुन्छ। त्यस्तै कम्पनीको आइपिओ बाँडफाँड हुने समय चाहिँ भदौको 8 गते बिहान 9:30 चाहिँ बाँडफाँड हुने भनेको छ। आइपिओ बाँडफाँडपछि कम्पनीको सेयर चाहिँ 1,24,890 जनाले चाहिँ 10-10 किता आइपिओ पाउनुहुन्छ भने 4 जना भाग्यमानी लगानीकर्ताले चाहिँ थप एक एक किता गरेर 11 किता चाहिँ हात पार्ने देखिन्छ। र अब कुरा गरौँ साथीहरू चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज कति छ, कतिसम्म पुग्छ होला, हामी यसको बारेमा कुरा गरौँ। यो कम्पनीको चाहिँ 81-82 क्वार्टर 4को रिपोर्ट अनुसार चाहिँ इपिएस 1.52 पैसा रहेको छ, पी रेसियो 65.79 पैसा रहेको छ, बुक भ्यालु 105.9 पैसा रहेको छ। अब बुक भ्यालुको आधारमा चाहिँ यसको ओपनिङ रेन्ज तोकिने हुँदाखेरि चाहिँ यसको ओपनिङ रेन्ज 105.9 को 3 गुणाले बढाएर चाहिँ नेप्सेमा कारोबार हुन्छ र यसले चाहिँ पहिलो दिन कारोबारमा आउँदाखेरि चाहिँ 10 किता आइपिओ हात पार्ने साथीहरूले चाहिँ यसको ओपनिङ रेन्ज 317.7 पैसा भएको कारणले गर्दाखेरि चाहिँ 10 किता आइपिओ पाउने लगानीकर्ताहरूले चाहिँ 3,177 रुपियाँ चाहिँ कमाउनुहुनेछ। र साथीहरू अब कुरा गरौँ आइपिओ पछि कतिसम्म पुग्ला त यो कम्पनीको रिजल्ट। आइपिओ बाँडफाँड भए पछाडि यो कम्पनीले चाहिँ वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि छुट्याएको 1,50,471 किता र सर्वसाधारणको लागि छुट्याएको 12,48,904 किता गरेर 13,99,375 किता चाहिँ यो कम्पनीको सेयर चाहिँ नेप्सेमा चाहिँ लिस्टिङ भएदेखि 6 महिना यता कारोबार गर्न मिल्छ भने पछाडि यसको चाहिँ एकदमै लो क्याप छ क्या। यो कम्पनीको सेयर एकदमै थोरै छ, जम्मा 13,99,000 झन्डै 14 लाख किता होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ एकदमै राम्रो नाफा दिन सक्छ। र अब कुरा गरौँ साथीहरू, कम्पनीले चाहिँ यो किता थोरै भएकाले कम्पनीको सेयर चाहिँ यदि आइपिओ होल्डरहरूले चाहिँ होल्ड गरेमा चाहिँ 10 किता आइपिओको रु 8,000सम्म चाहिँ नाफा कमाउन सक्नुहुन्छ लगानीकर्ताहरूले। र साथीहरू फेरि पनि तपाईँहरूलाई एकपटक भने मैले आइपिओ बाँडफाँड हुने समय पुनः एकपटक सुन्नु होला, भदौको 8 गते 9:30 अर्थात् आइतबार बिहान चाहिँ यो कम्पनीको सेयर बाँडफाँड हुँदैछ। रिजल्ट हेर्नको लागि चाहिँ तपाईँहरूले cdsc.com गएर चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै यो कम्पनीको चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेडको वेबसाइटबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। सम्पूर्ण सजिलो ज्ञान हेर्ने दर्शक साथीहरू 4,585 जनालाई चाहिँ माब्लिङ इनर्जी कम्पनी लिमिटेडको सेयर हात परोस्। सबैजनालाई सजिलो ज्ञान युट्युब च्यानलको तर्फबाट शुभकामना। हस्त साथीहरू आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।